के को रोग आउँछ? के नजाने नजाने कुरा गर्दा यहाँ रोग आउँछ, के आउँछ रोग?
कोरोना भन्ने भाइरस आएको छ अरे नि त।
छैन आएको। मान्छे बित्ने कुरा मात्र के आउँछ?
उहाँको आज बिहान निधन भयो। मेरो बुवा लगायत हामी सबै परिवार, मेरो फुपू पुसाजुहरू सबै यहीँ हुनुहुन्छ। उहाँहरू गाउँमा जानुपर्ने।
अब कोही मान्छे हुनुहुन्छ अब जिद्दी गर्ने क्या, झगडा गर्ने होइन, मैले जान पाउनु पऱ्यो, मेरो यस्तो छ भन्नुहुन्छ।
हो,
खास समस्या के हो बुझ्न गाह्रो छ।
तपाईँको नाम के भएको खास तपाईँलाई अहिले?
म किशोर पौडेल। मेरो चाहिँ गाउँमा मेरो घर बागलुङ हो। मेरो हजुरआमा 100 वर्ष प्लस हुनुहुन्थ्यो। उहाँको आज बिहान निधन भयो। मेरो बुवा लगायत हामी सबै परिवार, मेरो फुपू पुसाजुहरू सबै यहीँ हुनुहुन्छ। उहाँहरू गाउँमा जानुपर्ने। हाम्रो जैमिनी नगरपालिकाबाट चाहिँ सिफारिस आइसकेको छ।
ए
यहाँ सिडिओ कार्यालयबाट सिफारिस लिएर चाहिँ गाउँ जानुपर्ने अवस्थाको लागि यहाँ सिफारिस लिनको लागि आएको मेन चाहिँ।
ए यहाँ के भयो त? यहाँ बन्द भयो रे?
यहाँ अहिले अब माइकिङ गर्दाखेरि अब 1 बजेपछि बन्द भयो भन्ने जस्तो कुरा छ। अब यस्तो अत्यावश्यक चिजहरू हुन त यो स्वास्थ्य हाम्रै स्वास्थ्यको लागि हो होइन।
हो,
अब यो पपुलेसन यसो नजिक नबस्नु, सबै कुराहरू नसरोस् रोगहरू भन्ने हिसाबमा हाम्रै स्वास्थ्यको लागि हो। तैपनि यस्ता इमर्जेन्सी केसहरूको लागि चाहिँ हेरेर सत्य तथ्य बुझेर जाँचेर यसलाई चाहिँ छुट दिनुपर्ने हो भन्ने मान्यता हो।
तपाईँको हजुरआमा बित्नुभयो, तपाईँको परिवार बुवा आफन्तहरू को को यतै हुनुहुन्छ?
यहीँ हुनुहुन्छ मेरो बुवा, मेरो फुपूहरू सबै यहीँ हुनुहुन्छ।
हजुरआमा बित्नुभएको कहिले?
आज बिहान
ए, त्यो भएर काजक्रिया गर्न उहाँ जानुपर्ने।
एकदम नगइकन उहाँ अन्तिम दाह संस्कार पनि नहुने भएको हुँदाखेरि फेरि हाम्रो नगरपालिकाबाट सिफारिस पनि आइसकेको छ।
त्यसो हुँदा त तपाईँहरूलाई यहाँ जुन प्रशासनले अब दिने चिठी आज बन्द भयो भनिसकेपछि हजुरहरू जाँदै गर्दा बाटामा यही यो मात्रै देखाउँदा के रोक्ने कुरा आयो?
अब यसको चाहिँ त्यति आधिकारिक जानकारी यहाँबाट लिउँ अनि हिँडौँ भन्ने हिसाबमा हो। फेरि अर्को कुरो के भयो भने साधनले चाहिँ जुन साधन हामी युज गर्छौँ, जो ड्राइभरले अर्को गाडी हामी युज गर्ने ड्राइभरले चाहिँ पास नभइकन जान मान्नु भएन।
किनभने फेरि बिचमा फर्क्यो भने किनभने फर्किँदा समस्या होला।
फर्किँदाखेरि समस्या होइन, बिचमा पनि अप्ठ्यारो हुन्छ, हामीलाई रोकिन्छ भन्ने ज्ञान कुराहरू भयो।
ए
उहाँहरू फर्कँदाखेरि पनि समस्या हुने भयो।
ए ए
त्यसले गर्दाखेरि चाहिँ हामीलाई पासको एकदम अत्यन्त आवश्यकता पर्यो।
त्यही त, भनेपछि अझै यो जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जुन उहाँको तपाईँले नगरपालिकाको मगाउनु भयो, गाउँपालिका अथवा पालिकाको माग्नुभयो, त्यो देखाएर यताबाट एप्रुभ गर्नुपर्नेमा अब यहाँ बन्द भनिसकेपछि तपाईँलाई समस्या भयो।
हजुर, एकदम भएकै समस्या त्यो हो।
के हुन्छ त अब त्यसो भए? के हुने देख्नुभयो?
अब म यहाँ आशावादी छु, यो एकदम जायज समस्या हो होइन।
हजुर,
यो समस्याको चाहिँ सम्बोधन हुन्छ भन्ने कुरा म आशावादी छु। र भोलिका दिनहरूमा यस्ता केसहरू पर्न सक्छन्। यस बारेमा चाहिँ अब नेपाल सरकार, सम्बन्धित प्रशासन, जिल्ला प्रशासन कार्यालयहरू लगायत सबै संदिग्ध प्रतिनिधिहरूले चाहिँ यो बारेमा सोच्न पर्छ जस्तो लाग्दछ।
हो, यहाँ अलि भिडभाड पनि देखिन्छ। अरू केसहरू कस्तो कस्तो केही सुन्नुभयो अरू पात्रहरू?
होइन, यस्तै कोही भनौँ न, अब कसै कोही चाहिँ अलिक फ्रड किसिमले पनि आउनुहुन्छ होला होइन।
ए
त्यो हिसाबमा चाहिँ रोक्नु एकदम ठिक हो। फेरि आफ्नै स्वास्थ्यको लागि भएको हुँदाखेरि चाहिँ यो चाहिँ हामी पनि सजग हुनुपर्छ।
हो
तर आधिकारिक रूपमा भएका समस्याहरूको चाहिँ समाधान हुनुपर्छ।
हो, एकदमै हुन्छ है त।
हस् हस्, धन्यवाद।
के को लागि टिप्नु भएको फुल? के को लागि?
कहाँ लाने?
के गर्न? पूजा गर्न मन्दिरमा? कहाँको मन्दिरमा?
कहाँ लाने?
ए, तपाईँ यहाँ स्टाफ हो कि त्यत्तिकै टिप्नु भएको?
त्यति कहाँ हिसाब गर्नु
ए, मास्क लाउनु भएको छैन?
होइन।
किन मास्क नपाएर कि मास्क लाउनु भएको छैन त?
ए हराउँछ, दुईटा दिइसक्यो हराउँछ।
हो,
झोलामा हाल्यो हराउँछ, दुईटा दिइसक्यो
झोलामा हाल्ने हो त मुखमा लाउने हो नि?
झोलामा हाल्यो फेरि हराउँछ।
अनि अहिले मास्क छैन?
अहिले छैन।
कहाँ बस्नुहुन्छ?
बस्नु
को को छ? छोराछोरी छ कि छैन?
छोरा छ नि छ, पहिला गइछ, पहिला
पहिला कतिजना छोराछोरी?
चारजना छ, चारजना पहिला गयो।
चारैजना पहिलाको? छोराछोरी कतिजना?
दुईटा छोरा दुईटा छोरी पहिला गयो।
छोरो त कहाँ पहिलो जान्छ त?
छोरो पनि पहिला गयो, छोरो पाँच गयो, छोरो छोरी जान्छ गयो, पहिला गयो।
ए, छोरी चाहिँ पहिला गयो। को को बस्नुहुन्छ? को को बस्नुहुन्छ?
म एउटा छ पुजारी छ क्या अरे,
पुजारी। अनि तपाईँको बुढा?
मेरो बुढा पनि पहिला गयो, साली लिएर भाग्यो।
यता हेर्नु त, कहाँ गयो?
साली लिएर गयो भक्तपुरतिर गयो।
ए, तपाईँलाई छोडेर गए। मास्क लाउनु पर्थ्यो नि त, रोग लाग्छ अरे।
आउँदैन के फुलमा के रोग आएको यहाँ त?
हजुर,
यहाँ आउँछ के रोग आउँदैन,
अनि हावाबाट आउला नि तपाईँको मुखमा।
आउँदैन। फुलको रुखमा भएपछि के आउला र आउँदैन के
ए, तपाईँको नाम चाहिँ के?
त। सीता,
सीता के?
सीता पाण्डे।
कुन ठाउँ हो घर?
घर त भक्तपुर,
भक्तपुर होला। गाउँको घर चाहिँ कहाँ हो?
गाउँको घर त कुर्सली, कुर्सली 12 बेसी।
हजुर, 12 बिसे सिन्धुपाल्चोक। ए, यसरी जहाँ पाए त्यहीँ थुक्न अब अहिले मास्क लाएर हिँड्नु पर्थ्यो नि त तपाईँले।
अब छोक्न त नाली हो भन्दा
अनि अहिले खानेकुराको अभाव छ कि छैन तपाईँहरूलाई?
खानेकुरा चौचौ किन्ने खाने, क्या खानेकुरा कहाँ पाउनु?
चाउचाउ किन्ने ठाउँ छ?
चौचौ आफै किन्ने खाने।
अनि पसल खुल्ला छ कि छैन?
खोइ कता कता भित्रभित्र कता कतै छ, अहिले छैन।
ए,
बेलुका मात्रै पाउँछ, बेलुका पनि पाउँदैन भनेको
कोरोना लाग्छ अनि यसरी हिँड्ने हो त?
खोइ यहाँ त फेरि आउँदैन।
ए,
यहीँबाट फर्केर जाने हो, के आउँछ अन्त?
अनि हिँड्दै जाँदा त हावामा आउला नि कोरोना, फेरि आउँदैन? डर छैन?
के पनि आउँदैन।
डर लागेको छैन तपाईँलाई?
के आउनु, के डर, भूत होला मान्छे मान्छे हो।
होइन, कीटाणु आउँछ नि त हावाबाट।
के आउँछ?
कीटाणु आउँछ नि हावाबाट।
आउँदैन।
घरमा बस्नुपर्छ, यसरी हिँड्नुहुन्छ त?
आउँदैन, के पनि आउँदैन। फुलुको मैले के आउँदैन, के नै आउँदैन।
नजिक लाग्ने।
घर पनि हुनु त मन्दिरमा छु, मन्दिरमा छु।
मन्दिरमा बस्नुहुन्छ? अनि भात कहाँ पकाउनुहुन्छ?
भात कोही कहिले बहिनीहरू चाउचाउ पकाएर खान्छ, बेलुका चाउचाउ भिजा खाएर बेलुका खानु भ्याइँदैन।
आवाज। ए, मास्क लाएर हिँड्नु पर्थ्यो, डर छैन त्यसो भए?
के आउँछ, के डर आउनु?
रोग लाग्छ मरिन्छ भन्ने डर छैन?
के को रोग, के को रोग आउनु? के नजाने नजाने कुरा गर्दा कहाँ रोग आउँछ, के आउँछ रोग?
कोरोना भन्ने भाइरस आएको छ अरे नि त,
छैन आएको। मान्छेभित्र कुरा मात्र के आउँछ? के पनि आउँदैन।
तपाईँलाई डर छैन?
आउने के पनि के पनि आउँदैन।
मास्क लाएर हिँड्नुपर्छ, मरिएला नि फेरि।
मरिँदैन।
दिदी, बिरामी भएर मरियो भने नि
बिरामी त हुँदैन।
मृत्युदेखि डर लाग्छ कि लाग्दैन?
आऊ लाग्दैन, के त लाउनु?
अनि यसरी सडकमा हिँड्दा पुलिसले समातेको छैन?
यो बाटोमा हिँड्ने बाटो यहाँ बस्ने, के त लाउनु? के आउँछ त्यहाँ? मान्छे मान्छे हो, त्यही भाषा मान्छे हो, त्यही चाउचाउ खाने मान्छे हो। मान्छे पनि मान्छे के डराउनु? भूत होइन क्यारे, बाघ भालु होइन क्यारे।
अनि पुलिसले कहाँ हिँडेको, पुलिसले कहाँ हिँडेको भनेको छैन?
पुलिस पनि त्यही दाइ पुलिस हो त, अन्त जुन घोडा नि त हो नि, त्यही भाषा नि त हो नि।
अनि पुलिसले त त्यही त बाहिर हिँड्नु हुँदैन भनेर तपाईँलाई रोकेको छ कि छैन?
मन्दिरमा छ, मन्दिर हिँड्यो भने के समात्नु नि?
ए, मन्दिरमा बस्छु भन्नुभएछ। ए ल ल ल, अब यो लगेर बेच्ने कि आफै पूजा गर्ने?
आफू होइन, म चाहिँ
ल मास्क लाएर हिँड्नु ल, अब यसो पसलतिर गएर मास्क खोजेर किनेर लाएर हिँड्नु,
किन्नु पर्ला अहिले राख्यो भने।
फेरि सरकारले समात्छ नि फेरि।
राख्नु नि दिएको छैन। त्यो मासु पनि राख्नु दिएन। कुनै कुनै चिज राख्छ, अन्त कुनै हेराउन लाउला नि।
दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। आज हामी तपाईँलाई काठमाडौँ उपत्यकाको यो सुनसानदेखि मात्रै नभएर भिडाम भिड अवस्था पनि देखाउँछौँ। किनभनेदेखि लकडाउनको अवस्था छ, यद्यपि विभिन्न बहानामा यो र त्यो बहानामा विभिन्न कार्ड लिएर हैन, सिडिओ कार्यालयदेखि लिएर गृह प्रशासन विभिन्न ठाउँबाट कार्ड लिएर चाहिँ यो र त्यो बहानामा मानिसहरू हिँडिरहेको हामी देख्न सक्छौँ। के को लागि हिँडिरहनु भएको छ, केही प्रयोजनको लागि, त्यो पनि हामी यहाँहरूलाई देखाइरहेका छौँ र विभिन्न बहानामा मानिसहरू हिँड्ने क्रम जारी रहेको छ। विभिन्न ठाउँको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। साथसाथै यो क्रममा हामी एकजना सुरक्षाकर्मी समक्ष पनि हामी ट्राफिक प्रहरी समक्ष कुराकानी गर्न गइरहेका छौँ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, यो काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडिको भिड हो। यति बेला कोरोना भाइरसको कारणले, त्रासदीको कारणले लकडाउन छ, मानिस बाहिर निस्कन नपाइने भन्ने छ। यद्यपि यहाँ तपाईँले भिड देख्न सक्नुहुन्छ। 50-55 जनाको सङ्ख्यामा व्यक्तित्वहरू यो आसपास घुमिरहनु भएको छ। दृश्यमा भने त्योभन्दा केही सङ्ख्या कम देख्नुहोला। यद्यपि जिल्ला प्रशासन कार्यालयको गेट अगाडिदेखि काठमाडौँ जिल्ला अदालतको आसपाससम्म पनि मानिसहरूको भिड धेरै छ यहाँ। यो भिड विशेष गरी गाउँ फर्कनको लागि अनि काठमाडौँभित्रका विभिन्न ठाउँमा जानको लागि, त्यो कारणले कतिपय आकस्मिक कामको लागि, इमर्जेन्सी कामको लागि जानको लागि पास लिन आउने व्यक्तित्वहरूको सर्वसाधारणको भिड हो यो। हामीले यही भिडमा एकजना व्यक्तित्व त्यस्ता भेटेका छौँ। हुन त अन्य केसहरू, विभिन्न बिरामीको केसहरू पनि हामीले भेट्यौँ। एकजना आफ्नै आफन्त हजुरआमा बितेको र उहाँको बुवा पनि यतै हुनुहुन्छ। उहाँको बुवा पनि आफ्नो आमाको काजक्रिया गर्नको लागि गाउँ जान पाउनु भएको छैन, किनकि उहाँले पास पाउनु भएको छैन। जिल्ला प्रशासन कार्यालय काठमाडौँ आज सोमबार 1 बजे नै बन्द भइसकेको छ यो पास दिनको लागि। त्यहाँबाट प्रहरीहरूलाई निर्देशन भइसकेको छ कि 1 बजेभन्दा पछाडि अब कार्ड वितरण हुँदैन। त्यो हिसाबमा जति पनि आउनु भएको छ प्रहरीहरूले उहाँहरूलाई घर फर्कनको लागि, आफ्नो ठाउँमा फर्कनको लागि अनुरोध गरिरहेको हामी यहाँ देख्न सक्छौँ।
जानु होला, नआउनुहोस्। आज बन्द गरिसकेको जानकारी प्राप्त भएको छ। यसैले आजको पास बुझाउन, पास दिनको लागि चाहिँ केही पनि नगर्नु होला।
लगत्तै जसरी हामी एकजना व्यक्तित्व उहाँ समक्ष पनि हामीले कुराकानी गरेका छौँ।
उहाँको हजुरआमा बित्नु भएको, उहाँको बुवा यतै हुनुहुन्छ, आफन्त फुपू फुपाजुहरू यतै हुनुहुन्छ, उहाँहरू गाउँ जानुपर्ने बागलुङ, तर पासको अभावको कारणले जान पाउनु भएको छैन। यो त एउटा उदाहरण मात्रै हो, प्रतिनिधि पात्र मात्रै हो उहाँ। यस्ता घटना र एकदम अत्यावश्यकीय कामको लागि गाउँ जानुपर्ने र पासको लागि आवश्यक पर्ने व्यक्तित्वहरू धेरैभन्दा धेरै हरेक दिन आउने गरेको पनि सुरक्षाकर्मी लगायत सम्बन्धित पक्षले बताउँदै आउनुभएको छ। यद्यपि प्रशासनबाट भने अब किन हो अपराह्न 1 बजेभन्दा पछाडि बाँडिएको छैन अहिलेको अवस्थामा, के कारणले हो, यो विषयमा पनि हामी बिस्तारै रिपोर्टिङ गर्दै जानेछौँ। तर आज भने विशेष गरी यस्तै घटनाहरू हामीले उठाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँले दृश्य देख्न सक्नुहुन्छ जसरी हामी जडीबुटी कोटेश्वर हुँदै नयाँ बानेश्वर तिनकुनेदेखि लिएर विभिन्न ठाउँको माइतीघर हैन, सिंहदरबार आसपास अनामनगरका दृश्यहरू हामीले तपाईँलाई देखाइरहेका छौँ। निकै सुनसान त छ बस्तीहरू, मानिसहरू संयमित हुनुहुन्छ। यद्यपि निजी कार लिएर हिँड्नेहरूको घुइँचो हामीले देख्न सक्छौँ, गाडी मोटरसाइकल यो त्यति धेरै आवश्यकीयको लागि हो जस्तो लाग्दैन। जसरी हामीले पानीको गाडीहरू, खाद्यान्नको गाडी, तरकारीको गाडी, दुधको गाडी, यी यस्तै कुराहरू बढी देखिनु पर्नेमा त्यो भने लगभग देखिँदैन, त्यस्तो अवस्था छ। तर जसरी अनावश्यक कामकै लागि भन्नुपर्छ यति धेरै गाडीहरू किन हिँडिरहेका छन्, यसतर्फ पनि सरकारको चासो जाओस्। पास लिँदैमा सुरक्षा निकाय, गृह प्रशासन अथवा जिल्ला प्रशासन कार्यालयको पास लिँदैमा यो र त्यो नाममा बहानामा खाली सडकमा चाहिँ सैर गर्नको लागि हिँडेको हामी देख्न सक्छौँ। पुरै गाडीको सिसा भने लाइएको छ होइन, तर मान्छे भने यात्रा गरिरहेको छ। यो खालको अवस्था किन भइरहेको छ? एउटा सामान्यभन्दा सामान्य मकै पोल्ने दिदीहरू भनौँ न, बाटामा देखिने जसरी दाजुभाइ दिदीबहिनीहरू, भरिया दाईहरू लगायत यी फुटपाथमा आफ्नो जीविकोपार्जन गर्ने व्यक्तित्वहरू यति बेला घरभित्रै हुनुहुन्छ, तर पनि जसरी प्राइभेट नम्बरमा यसरी गाडीहरू हिँडिरहेका छन्। पास दिनलाई एक हिसाबले कस्तोलाई दिने भन्ने एउटा निर्धारण गर्नुपर्छ। जसरी हामीले अगाडि देखाइसकेका छौँ, एकदम संवेदनशील घडीमा त्यस्तो अवस्थामा भने देखाउनुपर्छ, कार्ड दिनुपर्छ, अनुमति दिनुपर्छ एक जिल्लाबाट अर्को जिल्लामा जान, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि संवेदनशील घडीमा विषयवस्तु हेरेर। सर नमस्कार।
हजुर नमस्कार।
भ्याइ नभ्याइ छ होइन?
बिहान छ सर। हजुर।
कतिको गुणस्तरीय छ यो ग्लोभ्सहरू?
अब जे होस् 2-4 घन्टाको लागि उपयुक्त भन्नुभएको छ डाक्टर साहबले।
ए हो, मास्क चाहिँ?
हामीले सोधेर युज गर्छौँ। अब मास्क पनि त्यही हो, आज लगायो भने अब 5 घन्टाको ड्युटी सकिन्छ, त्यसपछि चेन्ज गर्छौँ।
ए हजुर, चेन्ज गर्नुहुन्छ।
हजुर।
हजुरको नाम चाहिँ?
मेरो नाम प्रहरी जवान तीर्थबहादुर साई।
ए तीर्थबहादुर साई।
हजुर।
घर चाहिँ कहाँ हजुर?
मेरो घर 6 नम्बर प्रदेश मुगो।
त्यता पनि लकडाउन छ, सबैतिर छ।
हजुर छ, पुरै लकडाउन छ।
यहाँ परिवारसहित बस्नुहुन्छ कि?
यहाँ छैन सर, म एक्लै मात्र हो, म अफिसमै बस्छु।
ए ड्युटी कति बजे?
ड्युटी सर अब अहिले 5 बजीदेखि बिहान 10 बजीदेखि 3 बजीसम्म छ।
ए 10-3 सम्म।
हजुर।
कस्तो कस्तो केस यो लकडाउनमा, कस्तो कस्तो सर? कतिपय अटेरी गर्नेहरू नै आइरहेको छ कि?
छन् सबै थरीका मान्छे भेटिन्छन्।
हजुर
अब सबैको पाँचवटा बराबर हुँदैन, सबै मान्छे कस्तो कस्तो आउँछ, कोही समस्या परेर आउनुहुन्छ, समस्या हामी त्यो समस्या पनि बुझ्छौँ।
हो हो हो
अब कोही मान्छे हुनुहुन्छ अब जिद्दी गर्ने क्या, झगडा गर्ने होइन, मैले जान पाउनु पऱ्यो, मेरो यस्तो छ भन्नुहुन्छ, खास समस्या के हो बुझ्न गाह्रो छ।
हो हो हो
6 दिनको आउनुहुन्छ, प्रत्येक दिन आइरहनुपर्छ मान्छेहरू पनि।
हो। तपाईँहरूले कसरी सम्झाउनुहुन्छ त उनीहरूलाई? अब जस्तो हुन्छ नि कतिपय चाहिँ आफन्त बितेको अथवा विभिन्न केस बिरामी भएको कता कता जानुपर्ने भन्ने पनि लिएर आउँछन् होला, सर कसरी घर जाने भन्छ होला?
होइन, हामीले त्यसरी समस्या लिएर आउने मान्छेले हामीले खासै समस्यामा हामीले उनीहरूको समस्यामा बाधा अवरोध गरेका छैन।
हजुर।
जसरी सकभरसम्म हामीले यतैबाट मिल्छ भने हामीले यतैबाट पठाइदिन्छौँ।
ए
यदि धेरै नै टाढा छ भने चाहिँ हामी जिल्ला प्रशासन कार्यालय उता पास लिन पठाउँछौँ, उताबाट पास लिएर।
ए ए नजिकको लागि त समस्या भएन।
हजुर, नजिकको लागि समस्या भएन।
ए
अलि 2-4 जिल्ला सिमानाभन्दा टाढा जानु छ भने हामीले जिल्ला प्रशासन कार्यालयमा गएर पास लिनुहोस् अनि त्यसपछि जान सक्नुहुन्छ भनेर हामी सम्झाइ बुझाइ गरेर जे होस् राम्रै।
ए ए अहिले प्रहरीले चाहिँ जस्तो त्यो लकवाला मेसिन पनि ल्याएको रहेछ नि होइन, जस्तो अटेर गर्नेलाई चाहिँ हाल्ने, कोटेश्वर चोकबाटै चाहिँ पक्राउ पर्ने त्यस्तो केही छ कि छैन?
हजुर छ। हिजो हामीले यहाँ चोकमै समथिङ 50-60 जना बिना काममा हिँड्ने क्या, कहाँ हिँड्निस् भन्दा अब कहाँ हिँड्नु भएको भनेर सोद्धा साथीको रुममा होइन, अब यसै घुम्न आएको, अनि त्यसो गएर यहाँ गाडी कतिको छ भन्ने मान्छे धेरै हुनुहुन्छ।
हजुर। ए हजुर। ए अँ ए ए अँ ए अँ
अनि त्यसपछि उनीहरूलाई हामीले 1-2 घन्टाको क्लास पनि यहीँ नजिक यतै राखेर हामीले दिइरहेको थियौँ।
ए क्लास भयो। हिँड्दाखेरि पनि उहाँहरूसँग कुरा गर्दा डिस्टेन्स राख्नुहुन्छ होला तपाईँहरूले?
हामीले डिस्टेन्स लगभग 1-2 मिटरको डिस्टेन्स चाहिँ राखेको छ।
ए त्यस्तो छ।
जे होस् हामी सेफ भएरै गरेछौँ काम।
हो, जे होस् अरू कुनै पास बिनाको गाडीहरूलाई हिँड्न दिनुभएको छैन, एकदम टाइट छ, राम्रो छ।
छैन सर, छैन। हजुर, जुन अब हामीले क्रिटिकल केस हुन्छ नि, जुन नगरी नहुने केस, अब त्यस्तो मान्छेले हामीले रोकेको छैन सर।
हो हो
अब भ्यालीभित्रै हो भने हामीले पास बिना छोडेछौँ।
ए
अब जस्तै कि अब धेरै टाढा जानु छ, मैले अघि नै भनिसकिन्छ, कुरो त्यही नै हो।
हो हो।
जस्तो कतिपय चाहिँ प्रहरीहरूलाई पनि ग्लोभ्सको मास्कको अभाव भन्ने आएको थियो, त्यस्तो छ र?
छ, अहिले त खासै छैन सर। अब पहिला पहिला सुरु सुरुमा सुरु सुरु लकडाउन हुँदा एक दुई दिनसम्म थियो, अहिले खासै
हो, जस्तो दैनिक उपभोग्य वस्तु कतिपय पसलहरू खुलेको छैन, हजुरहरूलाई चाहिँ समस्या त्यस्तो केही छ? क्यान्टिनमा यताउति
हामीलाई त अब सर अब क्यान्टिन चाहिँ चलेकै छ।
चलेकै छ?
अब हामीले ड्राई फ्रुट चाहिँ खाएको छैन।
ए, पानी पर्याप्त ठिकै छ त्यसो भए अहिलेसम्म?
हामीले जे होस् हजुर, हामीले जे होस् हाम्रो मेसमा हाम्रो जे पाक्छ जे होस् हामी त्यही नै खान्छौँ, जे होस् ठिक छौँ अहिलेसम्मलाई।
हो, ए ठिकै छ त्यसो भए। ए हुन्छ सर, हस्, धन्यवाद।
हस्, धन्यवाद सर।